अहिले हुन्न है।
Welcome back my YouTube channel Tun CBC साथीहरू। आज चाहिँ विशेष छ, मेरो भान्जी, प्यारी भान्जी अंशुको बर्थडे छ। ह्याप्पी बर्थडे भान्जी भन्छु म। म चाहिँ यहाँ अहिले मसला पिस्दैछु। यो मेरो काम चाहिँ यो मसला पिस्ने हो। यहाँ आन्टीले चाहिँ टमाटर काट्दै हुनुहुन्छ।
टमाटर काट्ने हो।
यता अचार बनाउनु भयो आन्टीले। अनि यहाँ हाम्रो को हुनुहुन्छ? को हुनुहुन्छ? मिस
Hello guys.
हो, जानिन्छ कि मेरो छोरीले। त्यहाँ कुरा काट्दै हुनुहुन्छ दुईवटा अङ्कलले। एक घन्टा सामान भयो।
कालो।
साथीहरू, मैले चाहिँ मसला पिस्दैछु मासुको लागि।
नानीले काट्नको लागि
अनि
खाना भएपछि आउनुहोस्।
बर्थडे विसको कमेन्ट छोडिदिनु होला कमेन्टमा गएर।
सानो सानो
अलिकति गरौँ न।
कमी
उहाँतिर अङ्कललाई देखाइदिनु, मासु पोल्नु लाग्यो।
पोल्न यतातिर फेरि
धेरै मोबाइलमा देखाउनु भन्छ। अङ्कललाई त हेरिदिनु, हेलो भनिदिनु।
ल्याग पिस हुँदैछ।
हेलो गाइस भनेर कुखुरा दुइटा सराइदिनु क्या।
वा देख्नु हाम्रो भिनाजुको पारा।
ए भिनाजु,
ल भयो।
यहाँलाई यहाँ आउनु त।
हजुर।
भयो कि यार?
यी हाम्रो सानो सानो नानी बाबु हुनुहुन्छ।
उठाउने अरे यता देखाइदेऊ।
भयो क्या?
कसैलाई यो उठाउनै गाह्रो भएछ, मान्छे लगाउनु पर्छ उठाउनलाई। ओहो हो हो, साली भिनाको यस्तो पारा छ यतातिर।
साली भेना
यतै हाम्रो बहिनी यस्तो मसला पिस्दैछ कि यस्तो पारा।
मसिन भयो।
मम्मी भयो अब।
ल भयो, अहिले पछि भिडियो बनाउने है।
दिनु।
अचार साथीहरू, यहाँ बर्थडेमा के हो डेकोरेसन गर्दै हुनुहुन्छ यहाँ आन्टीहरूले। म चाहिँ क्यामेरामा, मेरो बाबुलाई चाहिँ यसरी गोबर लिएर रमाइरहनु भएको छ। वा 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 भन्नुभएको छ। यहाँ खेलिरहनु भएको छ गेम जस्तो के हो भयो, फुटबल भलिबल जस्तो उडाइरहनु भएको बेलुनलाई भन्न सक्नुहुन्छ। अनि पछि एकदम एक्साइटेड हुनुहुन्छ उहाँहरू। यतातिर चाहिँ पाक्दैछ मासुहरू पाक्दैछ, मासु पुलाउ। अनि म चाहिँ क्यामेरामा कैद गरिहालेको छु। उहाँहरूलाई चाहिँ म खासै चिन्दिनँ। छिमेकी आन्टीको घर चाहिँ गएको म, त्यही भएर त्यहाँ अङ्कलहरू मामाहरू भन्नुपर्छ भन्नुहुन्थ्यो त्यहाँ आन्टीले, त्यही भएर मैले अङ्कल मामा भनेर बोल्दैछु। यहाँ चाहिँ बर्थडे सुरु भइसकेको छ साथीहरू भन्नुपर्छ। अनि यसरी ह्याप्पी बर्थडे टु अन्शु भन्नुपर्छ, गर्दैछ। यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। रोक्नु रोक्नु रोक्नु, फेरि गीत गाउनु। To you, happy birthday. भयो भयो, अब के गर्नु के गर्नु? यता हेर, शिव शिव लगाइदिनु, शिव शिवलाई।
यसले खुब हेरिसक्यो, यसलाई एउटा मसाला ल्यायो भने त।
कसलाई? त्यो केकको मायाले बस्यो नि। आइफोनमा त खतरा देख्नु भयो त आन्टी।
यो पनि खतरा छ है।
के के भन्छन् म त थाहा पाउन्न है।
तिम्रो
आशीर्वाद दिनु।
मेरो एपो नातिले सधैँ मलाई माया गरौँ भन्नु अनि
माया त कति कति आमा र यसलाई बराबर हो, मम्मीलाई र साइली आमालाई बराबर हो माया त।
यसमा हात पखाल्नु, यसमा हात पखाल्नु के? बाबा सोली नै बेच्छु।
सबै कुरामा मिलाउन पाइयो तर पढाइ लेखाइमा चाहिँ मिलाउन पाइन्न। त्यही हो।
धेरै खानु हुन्न, छेरोट लाग्छ।
तलबाट तल राखेँ यस्तो थियो कि यस्तो गरेर
ह्याप्पी बर्थडे।
खतरा गाइज माइज हो नि त, यिनको त राम्रो निकालिदिनु पर्यो त।
बोल्छ बोलिरहेको छ खोला यस्तो तर हल्लियो कि
यस्तो टेढो भएर गाइड गरेर
ल खै सुभाष। उता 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 ल।
साथीहरू, हाम्रो नानी बाबु चाहिँ यस्ता केटाहरूले रमाइरहेका छन्, नाच्दै गाउँदै रमाउँदै छन् बर्थडेमा। बर्थडे गर्ल पनि नाच्नु भएको छ। साथीहरू, हामी चाहिँ बर्थडे खाएर अब घर जानुपर्ने हुन्छ। ट्विन शिव शिवालाई माया सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भ्लग यहीँ एन्ड गर्छु। बर्थडे पार्टी खाएर घर जानु आँटेको छौँ। Bye, have a sweet dream.